जन बेके। म अहिले यो अन्तरिम सरकारलाई र न्यायालय अदालतलाई एउटा प्रश्न गर्न चाहन्छु। त्यो प्रश्न के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उप प्रधानमन्त्री अर्थात् गृहमन्त्री रवि लामिछानेज्यू दुईपल्ट बन्नुभएका व्यक्ति 25वटा भ्रष्टाचारीको फाइल खोलेर भ्रष्ट नेताहरूलाई, भ्रष्टाचारीहरूलाई जेल कोच्ने एउटा आँट साहस राख्ने व्यक्ति, तागत राख्ने व्यक्ति रवि लामिछानेज्यूको विषयमा केही कुराहरू म न्यायालय, न्यायाधीश र सरकारलाई प्रश्न गर्न चाहन्छु। एउटा कुरा भनिराख्दाखेरि यो आजभन्दा पूर्व दुई तिहाईको सरकार कङ्ग्रेस र एमालेको सरकारले, समीकरण सरकार गठबन्धनको सरकारले रवि लामिछानेलाई झुटो मुद्दा, झुटो आरोप, षड्यन्त्र, प्रपञ्च, राजनीतिक प्रतिशोध साधेर पाँच पाँचवटा जिल्ला अदालतमा मुद्दा हालेको थियो र जेलमा पक्राउ पुर्जी गराएर जेलमा थुनेको थियो। आज एक वर्षभन्दा बेसी भइसक्यो, अझै पनि कारागारमा राखिरहेको छ। पूर्वपक्षको लागि भनेर थुना पठाइएको छ। यो कस्तो अन्याय हो यो देशमा। एउटा निर्दोष व्यक्तिलाई जेलमा लगेर थुनिरहेको छ। रविले सकाई ठगेको र देश लुटेको कहीँ प्रमाण छ? छ भने ए माननीय न्यायाधीशहरू, तिमीहरूलाई त न्यायाधीश भन्न पनि लाज लाग्न थालिसक्यो मलाई। देऊ न प्रमाण, खोइ त प्रमाण। त्यत्तिकै निर्दोष व्यक्तिलाई यत्रो वर्षसम्म थुनिराख्दाखेरि हामी नेपाली जनताहरू के ठुलो ठुलो हेरेर बस्न अब सक्छौँ? यो देशलाई अन्याय परेको छ, रविलाई अन्याय परेको छ, हामी नेपाली जनतालाई अन्याय गरेको छ यो राज्य र यो न्यायालयले। अब हामी चुप लाएर बस्ने? किन हामी चुप लाएर बस्ने? के कारण हो हामी चुप लाएर बस्ने? ठुक्क हामी भेडाहरू, हुन त मैले सबैलाई भेडा भन्न चाहेको थिइनँ, तर आज जिउँदो लास बनेर हामी ठुलो ठुलो हेरिरहेका छौँ। हामी सामाजिक सञ्जाल छ नि हामीसँग, मोबाइल छ, फेसबुक छ, टिकटक छ, युट्युब छ, इन्स्टाग्रामहरू छ, विभिन्न एपहरू छ। त्यसमा हामीले बुलन्द रूपमा आवाज उठाउन सकिँदैन? आवाज उठाउन सकिन्थ्यो होला नि देश बचाउनका लागि। अनि भनिरहेको छ कतिले, हो आज म भन्न चाहन्छु एउटा कुरा, आज भारतले नेपाल देशलाई अत्याचार गरिरहेको अवस्थामा कसैले आवाज उठाए त उठाएन? सिमाना मिचिरहेको छ, यो कसैले आवाज उठाए? उठाएन। एउटा रवि लामिछानेको विषयमा गाली गरेको छ, ठग भनेको छ, आरोप लगाएको छ, यत्रो एक वर्षदेखि होइन, 3 वर्षदेखि त्यही व्यक्तिको पछि लागेको छ। हाम्रो भूभागहरू मिचेको छ, भारत र चाइनाहरूले कब्जा गरेको छ, त्यो फिर्ता ल्याउन कसैले आँट गर्यो? भ्रष्टाचारीलाई कसैले रोक्ने आँट गर्यो? भ्रष्टाचारीलाई जेल पठाउने कसैले आँट गर्यो? गरेन। अनि के भन्ने कि रवि लामिछानेले भ्रष्टाचार गरेको, नेपाल देशको खरानी बनाएको, डुबाएको हो? नेपालले 100 वर्ष भयो काङ्ग्रेस बनेको, 70 वर्ष भयो एमाले बनेको, माओवादी 35 वर्षको बिचमा जन्मेको, 20 वर्ष भयो होला, 25 वर्ष भयो होला माओवादी जन्मेको। अनि के रविले लुटेको 100 देखि 70, 70 देखि 35 वर्षसम्म के रविले लुटेको देश? नेपाली जनता, 1 करोड नेपाली जनतालाई विदेशमा श्रमको निम्ति रविले बेचेको? भ्रष्टाचार के रविले गरेको? देश खरानी बनाएको रविले हो? ब्रह्मलुट मचाएको रविले हो? नेपालको कानुन ध्वस्त बनाएको रविले हो? के गर्यो रविले? त्यस्तो अति अन्याय के गर्यो रविले? त्यस्तो गल्ती काम के गर्यो रवि लामिछानेले? आज त्यही रवि लामिछानेलाई भनिरहेको छ कि यो छेत्री बाहुन हो, दलित कामीहरू छेत्री बाहुन हो, मधेसीहरू भारतबाट आएको, छेत्री बाहुन भारतबाट आएको, रवि पनि भारतबाट आएको, दलित कामी दमाई सार्कीहरू सबै भारतबाट आएको भन्ने गरेका छन्। के हामीहरू भारतीय हो? म कामीको छोरा, दलितहरू भारतबाट आएको होइन। कसैको जातमा हामीलाई तुलना नगर। छेत्री बाहुन अलग जात हो, मधेस जातिहरू भनेको अलग जातिहरू हो। किन हामीलाई उसँग नाच्छौ? हामीले के हामी जनजाति हौँ, मतवाली हौँ भनेका छौँ हामीले, हामी छेत्री बाहुन हो भनेका छौँ हामीले, हामीले मधेसे भनेका छौँ, हामीले विभिन्न जातलाई समेटेर हामीले हाम्रो जात हो भनेको छौँ। हामीले कसैलाई भनेको छौँ? जातपात हामीले कहिले छुट्याएको छैनौँ। तिमीहरू जस्तो पाखण्डी र पाखण्डीहरू, ठुक्क तिमीहरू जस्तो पाखण्डीहरूले जातपात छुट्यायो। आज यो देश नबनेको नि जातपातको कारणले गर्दै, आज रवि लामिछाने पनि जेलमा सडिएको थुनिएको कारण पनि जातपातको कारणले गर्दै हो। यो देश उँधो लागेको जातपातको कारणले गर्दै हो। एउटा कुरा थाहा छ, इजरायल देश र दक्षिण कोरिया पनि विदेशीको उपनिवेशमा थियो, अरूको देशको गुलामी भएको थियो, अरूको अन्डरमा थियो। 1948मा स्वतन्त्र भएपछि त्यहाँको जनताले जातपातहरू के हेरेनन् र हामीले हाम्रो देश बनाउनुपर्छ, हामी धेरै अरूको अत्याचारमा भयौँ, अरूको गुलामी पऱ्यौँ, अब हामी स्वतन्त्र रूपमा बाँच्नुपर्छ, हाम्रो देश बनाउनुपर्छ भनेर आज इजरायल संसारको सबैभन्दा नम्बर 1 परेको छ। दक्षिण कोरिया सबै संसारको वेमा पर्छ कि नम्बर 1 मा पर्छ। आज त्यो देशमा नेपाली जनतालाई रोजगार दिइएको छ। लाखौँ नेपाली जनताहरू आज कोरियामा रोजगार गर्छन् भने इजरायलमा गएर रोजगार गर्छन्। किन? किनभने त्यहाँको जनताले भन्यो नि त, हामी हाम्रो देशको लागि जे पनि गर्नु, त्यहाँको जनताहरू एक भएर गऱ्यो कि नेपालको जनताहरू एक हुन सकिँदैन। आज चुनाव जित्नका लागि एउटा देश दौडा गरिरहेको छ, घरि दलितलाई गाली गरेको छ, घरि सार्कीलाई, घरि दमाईलाई, घरि छेत्री बाहुन, घरि मधेसे भन्दै, घरि जनजाति भन्दै सबैलाई समेटेर यो जात यस्तो यस्तो भनेर भनिरहेको छ नानाभाती चुनाव जित्नका लागि। कतिसम्म गई गुज्रेको मान्छेहरू होलान्। र एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चुनाव जित्ने भने जनताको मन जित, जात बातहरू नहेर यो देश कसको आजसम्म पुष्टि भइसकेको छैन। को आएर बसेको अगाडि जनजाति आएर बसेको 250 वर्ष भयो, अरू जातिहरू आएर बसेको 200 वर्ष भयो, 250 वर्ष भयो। अनि कसलाई दिने जनजाति? एउटा कुरा भन्न चाहन्छु म, अब अरू कुरा केही पनि भन्न चाहदिनँ। यो देशमा न्यायालय कहाँ छ? न्यायालय मरेकै हो। सरकार कहाँ छ? सरकार मरेकै हो। अब रवि लामिछानेलाई केही समयमा छोडेन भने हामी यो भन्न चाहन्छौँ कि म जातपातको कुनै कुरा पनि गर्न चाहदिनँ। रवि लामिछानेज्यूलाई छोडेन भने अदालतमा रहेको न्यायाधीशलाई पनि बाहिर रोडमा ल्याइनेछ, अन्तरिम सरकारको सबै मन्त्रीहरूदेखि लिएर प्रधानमन्त्रीलाईसम्म रोडमा ल्याइनेछ, कुटिनेछ, आगो लगाइनेछ। नेपाली जनताले यो भनिरहेका छन्, अहिले सबै आक्रोशमा छन्। कुन बेला विस्फोटन हुन्छ हामीलाई थाहा छैन, हेरिराख्नुहोस्। हुन्छ हुन्छ, आन्दोलनको लागि तयारी हुन्छ, डरलाग्दो आन्दोलन। अब जेनजीहरूले त वार्ताको नाममा लिएर उनीहरूले अहिलेसम्म शान्ति भएर बसे, 3 महिना भयो नगरेको है, 3 महिनापछि उनी चुप लाएर बसे। अबको आन्दोलन दोस्रो जेनजीले गर्ने भनेको जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म आन्दोलन जारी रहन्छ। कतिको रगत बग्छ, यसको दोष न्यायाधीश, झोले न्यायाधीश, काङ्ग्रेस एमालेको झोले न्यायाधीश र अहिलेको जुन सरकार छ नि चोर सरकार, जेनजीको नाम लिएर आएको सुशीला कार्कीको सरकार, काङ्ग्रेस एमाले चलाएको सरकारलाई लेखा यिनीहरूले दिन्छ, यिनीहरू जिम्मेवारी हुन्छ है, यो भन्न चाहन्छु। अब म धेरै कुरा गर्न चाहदिनँ, म एउटा कुरा मात्रै, एउटा कुरा फेरि राखेर जान चाहन्छु। यो देश कसले बनाउने? नयाँ आएकाहरू पनि त्यस्तै टुट्ने फुट्ने, एक आपसमा गाली गर्ने। हर्क साम्पाङज्यू त झन् अझ रविलाई गाली गर्दै, कुलमानलाई गाली गर्दै, बालेनलाई गाली गर्दै, गोपी हमाललाई गाली गर्दै हिँडिरहेको छ। ठुक्क तिमीहरू नयाँ नयाँ एक ठाउँमा आएर उभिनुपर्ने, तिमीहरूलाई सभापति चाहिने, तिमीहरूलाई प्रधानमन्त्री बन्ने, तिमीहरूलाई राष्ट्रपति बन्नुपर्ने, तिमीहरूलाई पार्टीको सभापति बन्नु, अध्यक्ष बन्नुपर्ने, तिमीहरू लालचीहरूलाई तिमीहरूले देश बनाउँछौ? यो जवाब देऊ, तिमीहरूले देश बनाउँछौ? बनाउँदैनौ। तिमीहरू सबै एक मुष्ट भएर एक हुनुपर्ने, जात जातिहरू सबै एक ढिक्क भएर यो देश बनाउनु पर्ने ठाउँमा तिमीहरू अहिले एक आपसमा गाली गर्दै ठुक्क गइगुज्रेको भेडाहरू गाली गर्दै अहिले तिमीहरू यो मेरो हर्का मेरो बेस्ट, यो मेरो रवि लामिछाने बेस्ट, मेरो कुलमान बेस्ट, मेरो गोपी हमाल बेस्ट, मेरो बालेन बेस्ट भन्दै आएर अहिले केही बन्छ? सबैजना एक ठाउँमा आउनुपर्छ देश बनाउनलाई, सबै जात जाति एक हुनुपर्छ, हाम्रो देश भनेर बनाउनुपर्छ। भारत र चाइनाको आँखा लागेको छ नेपाल देशमा, यो कुरा हेकाएर होस् तिमीहरूले। अनि रह्यो अरू कुरा, जुन रवि लामिछाने चुनाव लड्न पाएन फागुन 21 गते भने आगो लगाइनेछ, आन्दोलन हुनेछ। यति कुरा हेकाएर होस्, रविलाई छिटो रिलिज गरियोस्, यो भन्न चाहन्छु। कुनै जात जात नहेरौँ, अब देश बनाऊ, आउँ सबैजना है। दलित कामी भनेर नहेप्यौँ, नछुटाउँ। हामीहरू कहाँबाट आयो के आयो यो हामीलाई मतलब भएन, हामीलाई देश चाहियो। नेपाल देशको नागरिक हो, नेपाल देशको नागरिक बनेर हामीले देश बनाउनु पर्ने हुन्छ। अब रवि लामिछाने छिटो रिलिज गरियोस्, नत्र डरलाग्दो आन्दोलन हुन्छ। यो ठाडो चेतावनी अन्तरिम सरकारलाई। हस् त, नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्।